निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, समृद्धि यात्रामा सघाउने बाचा, प्रगाढ सम्बन्धको अपेक्षा, समस्या रहित मित्रताको सन्देश र जनमुखी सत्ता सञ्चालनको सुझाव दिएर चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फर्केका छन्। यी बाचा, अपेक्षा, सन्देश र सुझाव नेपालका लागि थियो। नेपाल छोड्दै गर्दा सीले चीन विभाजनको पक्षमा सहयोग पुर्याइरहेका बाह्य शक्तिलाई निस्तेज पार्ने कडा चेतावनी दिए र यो चेतावनी नेपाली भूमि मार्फत तिब्बत मामलामा प्रहार गरेर चीनलाई कमजोर बनाउने उद्देश्य राख्ने विरुद्ध लक्षित छ भन्ने बुझ्न गाह्रो छैन। सीले चेतावनी दिएको वर्ग, समूह वा शक्ति जो भए पनि नेपालले एक चीन नीतिप्रतिको प्रतिबद्धता दोहोर्याउँदै यहाँबाट चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने पूर्ववत धारणा राखेर चीनको स्वाभाविक चासो सम्बोधनमा आफू चनाखो रहेको स्पष्ट पारेको छ। यो नै सी भ्रमणको अघोषित मुद्दा थियो। नेपाल र चीनको सम्बन्ध पुरानो भए पनि विशेष गरी 2072 सालको भूकम्पले थिलो थिलो भएको नेपालमाथि भारतले राजनीतिक आग्रह राखेर नाकाबन्दी लगाएपछि नेपालीको ध्यान उत्तरतर्फ अर्थात् चीनतर्फ गएको थियो। बितेका 4-5 वर्षमा नेपाल र चीन बीचको सहयोग र सम्बन्ध निरन्तर निकट हुँदै आएको छ र त्यही सम्बन्धलाई राष्ट्रपति सीको भ्रमणले थप सुदृढ बनाएको छ। राष्ट्रपति सीको भ्रमणक्रममा नेपाल र भारतबीच तत्कालीनदेखि दीर्घकालीन महत्त्वका समझदारी र सम्झौता भएका छन्, जसको सफल कार्यान्वयनले दुई देशीय सम्बन्ध थप उचाइमा पुग्ने निश्चित छ।
नेपालको समृद्धि यात्रामा सघाउने बाचा, प्रगाढ सम्बन्धको अपेक्षा र समस्या रहित मित्रताको सन्देश दिएर चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने राजकीय भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। शनिबार अपराह्न 4:45 बजे काठमाडौँ ओर्लिएका सी यहाँ करिब 21.5 घण्टा बिताएर आइतबार दिउँसो 2:15 बजे चीन फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति सीलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले विदाई गरेका थिइन्। सीको विदाई समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतका उच्च अधिकारी पनि उपस्थित थिए। यसअघि राष्ट्रपति सीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले होटल सोल्टीमा विदाई भेट गरेका थिए, जहाँ राष्ट्रपति सीले चीनलाई विभाजन गर्न खोज्ने जो कोहीको प्रयासलाई विफल बनाइने बताउँदा प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट चीन विरुद्ध कुनै पनि शक्तिलाई विभाजनकारी गतिविधि गर्न नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। राष्ट्रपति सीको भ्रमणका क्रममा दुई देशबीच 18वटा समझदारी पत्र र 2वटा लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। दुई देशको औपचारिक वार्तापछि राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा हस्ताक्षरित समझदारी पत्र आदान प्रदान गरिएको हो।
下面我想请中国驻尼泊尔大使侯彦琪和尼泊尔外交部常秘巴拉吉交换关于尼泊尔在成都设领的换账。
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। शनिबारको रात्रिभोजमा समकक्षी भण्डारीले केरुङदेखि काठमाडौँ हुँदै लुम्बिनी रेलमार्गले जोडिएको देख्न नेपाली जनता उत्सुक रहेको सन्दर्भ जोडेपछि राष्ट्रपति सीले नेपाल चीन हिमालय सीमापार रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका थिए। चीनको केरुङबाट काठमाडौँसम्म ल्याउने भनिएको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनले भौगोलिक कठिनाई र खर्चिलो हुने भए पनि बनाउन नै असम्भव भने नरहेको निष्कर्ष निकालेको पृष्ठभूमिमा राष्ट्रपति सीले सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका हुन्। नेपाल र चीनबीच भएका समझदारी सम्झौता। नेपाल चीन अन्तर्देशीय रेल सेवाको सम्भाव्यता अध्ययन, छेन्दुमा महावाणिज्य दूतावास स्थापना।
काठमाडौँ, नानजिङ र बुटवल सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने, त्रिभुवन विश्वविद्यालयमा भौतिक पूर्वाधार निर्माण, नेपाली फलफुल चीन निर्यात, सीमा व्यवस्थापन प्रणाली, सरकारी क्षमता विस्तारमा सहयोग आदान प्रदान, आपराधिक गतिविधि नियन्त्रणका लागि कानुनी सहयोग, विपद जोखिम न्यूनीकरणमा सहकार्य, सगरमाथा संरक्षणका लागि सहयोग आदान प्रदान, काठमाडौँमा खानेपानी व्यवस्थापन, मुख्य परियोजनामा उत्पादकत्व क्षमता विस्तार, परम्परागत औषधिको विकास, औद्योगिक क्षेत्रमा सहकार्य, शासन क्षमता निर्माणमा सहयोग आदान प्रदान, चीनको सुप्रिम पिपल्स प्रोक्युरेटर र नेपालको महान्यायाधिवक्ताको कार्यालयबीच सहयोग आदान प्रदान, सुरुङ मार्ग निर्माण गर्ने द्विपक्षीय व्यापार सम्बन्धी संयुक्त कार्यदल गठन, लगानी विस्तारका लागि नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच सहायता कार्यदल गठन। आइतबार बिहान राष्ट्रपति सीसँग नेकपाका अध्यक्ष पुष्पकमल दाहालले छुट्टै र नेकपाका सचिवालय सदस्यले सामूहिक भेट गरेका थिए। शनिबार साँझ राष्ट्रपति सी र समकक्षी भण्डारीबीच शीतल निवासमा भेट हुँदा द्विपक्षीय चासो र हितका विषयमा छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पनि शनिबारै राष्ट्रपति सीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। सीको सम्मानमा समकक्षी भण्डारीले शनिबार आयोजना गरेको रात्रिभोजमा दुवै राष्ट्रपतिले सम्बोधन गर्दै सहकार्यमा जोड दिएका थिए।
दर्शकहरू, चिनिया राष्ट्रपति सीको 2 दिने नेपाल भ्रमणको चर्चा गरिरहेका छौँ। दुई देशबीच भएको समझदारीमा बहुचर्चित केरुङ काठमाडौँ रेल मार्गको सम्भाव्यता अध्ययन, टोखा छहरे तथा बेत्रावती साप्रुबैसी सुरुङ मार्ग निर्माण लगायत समावेश छन्। भएका सम्झौता र समझदारीबाट भौतिक पूर्वाधारमा ठोस प्रगति हुनुका साथै नेपालमा चिनिया पर्यटक र लगानी बढ्ने अपेक्षा छ। समझदारी वा सम्झौतामा हस्ताक्षर गर्ने तर कार्यान्वयनमा गम्भीर नहुने हाम्रो पुरानै प्रवृत्ति दोहोरियो भने सीको घोषणा केही दिनका लागि समाचारका शीर्षक वा चिया पसलको गफमा मात्रै सीमित हुनेछ। नागरिकलाई चिनिया रेलदेखि तेलसम्मको आशा देखाएको सरकार फेरि पनि चुक्यो भने बल्ल बल्ल विश्वासमा आएको छिमेकी मुलुक बिच्किन सक्छ। चिनिया राष्ट्रपति स्वयंले योजना विहीनता र कार्यान्वयनको सुस्ततामा प्रश्न उठाएर जनकेन्द्रित सत्ता सञ्चालनमा जोड दिँदा पनि हामी सुध्रिएनौँ भने आएको ऐतिहासिक अवसर खेर जाने निश्चित छ। तर राष्ट्रपति सीले समकक्षी विद्यादेवी भण्डारीले शनिबार आयोजना गरेको रात्रि भोजमा प्राप्त अवसर खेर फाल्न नहुनेमा जोड दिँदै नेपालको समृद्धि यात्रामा सहयोग गर्ने प्रतिबद्धता जनाएर हाम्रा सपनामा केही मलजल भने गरिदिएका छन्।
我刚才是用这个中文拼音呢，说到这句尼泊尔语，可能不够 纯正，请多多包涵。
भर्खर मैले चिनिया भाषामा लेखिएको नमस्ते भनेको छु, त्यति राम्रो छैन होला।
季秋之月，尼泊尔百花盛开。
शरदको ऋतुमा नेपालमा सयौं फूल फुलेका छन्।
我 应班达 里总统女士盛情邀请，如约来到了尼泊尔。
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु।
这是 我第一次 到访光 荣之城加德满都，见到了许多老友新朋，目 睹尼泊尔政通 人和，人民安居乐业，内 心充盈喜悦，满怀期待。
यो मेरो Kantipur काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मेरे पुराना तथा नयाँ साथीहरूसँग भेटेँ। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्।
期待什么呢？
मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्।
我期 待实现两国更加紧密的政治关系。中尼建交半个多世纪 以来，携 手同行，树立了邻国友好交往的典范。
चीन र नेपाल दौड्य सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विश्वमा नमुना पेश गरेका छन्।
我 和班达里总统女士讲，
मैले राष्ट्रपतिज्यूलाई के भन्न भनेको भने चीन र नेपालको सम्बन्धको बीचमा केही समस्या छैन, मित्रता मात्र छ।
中尼之间只有 友好和合作，没有任何问题。我和班达里总统决定，双方将本着同 舟共济、合作共 赢的精神，建立中尼面向发展与繁荣的世代友好的战略合 作伙伴关系。
सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा जित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्ता पुस्तौँको मैत्रीपूर्ण रणनीतिक सहकार्य साझेदार सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ।
我还期待构建两国更加 便捷的联通网络。
मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक कनेक्टिभिटी सञ्चार निर्माण हुनेछ।
我们将启动中尼跨境铁路可行性研究，积极考虑将在长期保 通基础上分阶段升级阿尼哥公路，积极考虑推进基隆至加德满都沿线隧 道项目，开通更多口岸，构建跨喜马拉雅立体互联互通网络，帮助尼泊尔实现陆锁国到陆联国的梦想。
हामीले चीन नेपाल सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछौँ। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौँ। किरोङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौँ। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सेन्टरको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूजटिक देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्दछौँ।
我还期待夯实 两国更加牢固的民意基础。
मलाई आशा छ दुई देशका जनताबीचको समझदारी बढ्नेछ।
我们正积极推动尼泊尔灾后重建项目落实。
भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौँ।
我们愿以2020 尼泊尔旅游年为契机，鼓励 更多中国游客来尼泊尔。
सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा हामी बढीभन्दा बढी चिनियाँ पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ।
我们愿加大对教育和文化合作领域投入，增进民心相通。
हामी शैक्षिक तथा सांस्कृतिक क्षेत्रका सहकार्यहरूमा लगानी बढाएर जनताबीचको समझदारी बढाउनेछौँ।
我们愿支持两国更多省市皆有，让两国友好的种子落地生根。
दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न पनि उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ।
现在我提议大家共同举杯，为尼泊 尔繁荣昌盛人民幸福，为中尼两国 和两国。刚才总统女士提到了蓝毗尼，
भर्खर समन्वयज्यूले उल्लेख गर्नुभयो, लुम्बिनी चाहिँ बौद्धको जन्मस्थल हो।
那么大家都 知道，现在中国呢是佛教
अहिले चीन चाहिँ बौद्ध धर्म मान्ने मान्छेको सङ्ख्या संसारमा सबैभन्दा बढीको मुलुक हो।
信众最多的国家，而佛教的发源地呢是尼泊尔和印度。
बुद्धको धर्म भारत र नेपालमा पनि धेरै पपुलर हुन्छ, तर अहिले चीनमा पनि स्थानीयको धर्म बनेको छ।
但是它 经过几千年，现 在佛 教已经变成中国本土化的宗教了。
मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी बौद्ध धर्म मान्ने चिनियाँ मान्छेहरू नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्।
那么，但是啊，对于尼泊尔 仍然是被中国的一些佛教徒啊 视为是佛 教的圣地啊。我相信，今后到尼泊尔来旅游的 人员，来这 里啊，进行这种宗教交流的人员会越来越多。
मलाई आशा छ दुई देशले अझ बढी बहुपक्षीय सहकार्य गर्नेछ।
当前保护主义、单边主义、霸凌主义 盛行，我 们要共同支持多边 主义和经济全球化。
वर्तमान अवस्थामा आत्मरक्षावाद, एकलवाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक पुनर्मौल्यीकरणलाई समर्थन गर्नुपर्छ।
中方理解尼方对气候变化问题的特殊关切，支持尼方在气候变化谈判中的合 理诉求，愿同尼方一道推动应对气候变化多边 进程，守护我们共同的地球 家园，特别是世界第三极喜马拉雅山。
जलवायु परिवर्तनप्रति नेपाली पक्षको विशेष चासोलाई चिनियाँ पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तन सम्बन्धी वार्ताहरूमा नेपाली पक्षको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। Nepali पक्षका साथ हामी जलवायु परिवर्तनको सम्बोधन प्रक्रियालाई धेरै पक्षबाट अगाडि बढाई हाम्रो साझा गृहस्थल पृथ्वी, विशेष गरी Sagarmatha Himalaya क्षेत्रको रक्षा गर्न सदा तत्पर रहनेछौँ।
我刚才所提到的期待啊，都 已经与
मलाई धेरै खुसी लागेको छ। मेरो आशाहरू सबै Nepali नेताहरूसँग मतैक्य हामीले हासिल गरेका छौँ।
尼泊尔的领 导形成了共识。
यस पटकको भ्रमण क्रममा मैले नेपाली नेतासँग मिलेर चीन र नेपाल बीचको सम्बन्धको नयाँ खाका योजनाहरू बनाउन सकेकोमा म अत्यन्तै खुसी छु।
我这次的访问，同尼泊 尔领导人绘 就了中尼关系的 新蓝图。
भोलि म प्रधानमन्त्री केपी Sharma ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचारको आदान प्रदान गर्नेछौँ।
我 明天呢还要 和奥利总理进一步就我们双边关系，就我们共 同关心的问题 交换意见。
म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छोडौँ।
我常说，一 张蓝图要绘到底。
हामी चीनमा पनि यस्तै गरेका छौँ।
中国的自身 的国家 建设事业就是这么做的。
भर्खर हामीले जनपार्टी गणतन्त्र चीनको स्थापना भएको 70 वर्ष मनाएका छौँ।
刚刚 庆祝完70 年国庆，我们又 在进行着两个100 年奋斗。
हाम्रो उद्देश्य छ दुई शतवार्षिकीका दुई लक्ष्य। त्यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ अनि दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि।
第一个100 年即将在明年实现达标，第二个100 年还有30年的奋斗历程。
तर हाम्रो अब काम गर्ने बाटो मार्ग पनि स्पष्ट छ।
但 是我们 的奋斗的路径、奋斗的方向、奋斗的目标都已经制定，我们就 是落实贯彻到底。
हामी त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ।
现在我提议大家共同举杯，为尼泊 尔繁荣昌盛为敬，为中尼两国和两国人 民世代 友好，为班达里总统和 在座的各位朋友的健 康。
अब म उपस्थित सबैका सामु toast प्रस्ताव गर्न चाहन्छु। नेपालको समृद्धि, जनताको सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्ता पुस्ताको मित्रताका लागि, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत यहाँ उपस्थित हुनुभएका सबैको सुस्वास्थ्यका लागि।
尼泊利亲尼 达伊巴伊，亲尼泊尔梅德里金达巴德，干杯！
Cheers!
दुई दशक लामो पर्खाइपछि चिनिया राष्ट्राध्यक्षबाट भएको भ्रमणले दुई देशबीचको सम्बन्ध विस्तार, हार्दिकता अभिवृद्धि र सहकार्यको मार्ग प्रशस्त हुनु नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। चीन र नेपाल बीचको राम्रो सम्बन्धले क्षेत्रीय स्थिरता, समृद्धि र विश्व शान्तिका लागि पनि प्रेरक भूमिका खेल्नेछ, जसमा सीले पनि जोड दिएका छन्। नेपालका राष्ट्राध्यक्ष वा कार्यकारी प्रमुख विदेश जाँदा होस् वा कुनै देशका यहाँ आउँदा सहयोग राशिलाई आधार मानेर भ्रमण सफल भए नभएको विश्लेषण गर्ने मानसिकता छ र सीको भ्रमणलाई पनि त्यही रूपमा चित्रित गर्ने प्रयास हुन्छ नै। एउटै सम्झौता नभएको भए पनि राष्ट्रपति सीको भ्रमण अत्यन्त सफल र उपलब्धिमूलक मानिन्थ्यो, किनकि असल सम्बन्धमा लेनदेनको हिसाब किताब हुँदैन। राष्ट्रपति सीले भने जस्तै उनको भव्य स्वागत नेपाली सद्भावको परिचायक हो। सीको भ्रमणसँगै नेपाली समाजले लामो समय पछि नै भए पनि चीनलाई नजिकबाट बुझ्ने मौका पाउँदा हार्दिकता बढेको छ। नेपाल चीन सम्बन्धका हर आयाममा सहकार्यको दायरा फराकिलो भन्दा नेपालको रेल सपनामा भने ठेस लाग्न सक्छ। केरुङदेखि काठमाडौँसम्मको रेल मार्गको सम्भाव्यता अध्ययन गर्ने सीको घोषणा र भएको समझदारीले उत्साह त थपेको छ, तर काठमाडौँको टोखादेखि नुवाकोटको छहरेसम्मको सुरुङ मार्ग अनुदानमा बनाइदिने अर्को घोषणा पुरा हुँदा काठमाडौँ केरुङको दूरी मात्र 2 घण्टामा पार गर्न सकिनेछ। सुरुङ मार्गबाट 2 घण्टामै केरुङ पुग्ने अवस्था आउँदा रेलको आवश्यकता स्वत घट्ने हो कि भन्ने आम चिन्ता बढ्न थालेको छ क्रमशः। खैर जे होस्, नेपाल भ्रमणमा आएर दुई देश बीचको मित्रता सुदृढ गराएकोमा मात्र होइन, नेपालीप्रति देखाएको सद्भाव, विश्वास र समर्थनको निम्ति राष्ट्रपति सीप्रति आभार प्रकट गर्न कुनै कन्जुस्याई गर्नु पर्दैन। बढेको विश्वास परिष्कृत गर्दै भएका सहमति सम्झौताको सफल कार्यान्वयन गरेर सीलाई फेरि पनि नेपालमा स्वागत गर्ने वातावरण बनाउने चुनौती हामीसँग मात्रै छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।